खरसाङ महकुमा समिति अनि केन्द्रीय समितिको आयोजनामा आज खरसाङ महकुमा समिति कार्यालयमा टाउन कमिटी, नारी मोर्चा, प्यारेन्ट्स बडी जम्मा 20वटा वार्डको प्रतिनिधिहरू साथै वार्ड नगर पार्षदहरूलाई लिएर सभा बसियो। सभामा केन्द्रीय समिति अध्यक्ष प्रणय थापा, योगेन्द्र राई, महकुमा समिति अध्यक्ष किशोर थापा साथै अन्य प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो।
विशेष आज खरसाङको महकुमा कार्यालयमा खरसाङ टाउन कमिटीको संयुक्त सभा आज यहाँ सम्पन्न भयो। र आजको सभा यहाँनिर आयोजन गर्नुको मुख्य उद्देश्य के थियो भन्दाखेरि नगरपालिका क्षेत्रमा 1देखिको 20 नम्बर वार्डमा जे जस्तो प्रकारको अघिको दिनमा एउटा गोर्खा जनमुक्ति मोर्चाको एउटा जुन किसिमको सशक्तिकरण थियो, त्यसलाई हामीले फर्काएर ल्याउनुपर्छ, त्यसलाई बरकरार अगाडि बढाएर लानुपर्छ भन्ने जुन किसिमको एउटा विचार थियो, त्यो विचार लिएर गरिएको हो। र हिजोको दिनमा जुन प्रकारले हाम्रो पार्टीको जुन चाहिँ टाउन कमिटीको एउटा गरिमा थियो, त्यो गरिमा अर्कै थियो र आज जुन प्रकारको गरिमा थियो त्यो अर्कै किसिमले भइरहेको छ। यसले गर्दाखेरि यो गरिमालाई फर्काएर ल्याउनको लागि हामीले अनित थापाज्यू महासचिव सेन्ट्रल कमिटीको निर्देशनमा, उहाँको आदेशमा हामीले यो एउटा कार्यक्रम यहाँ राखेका हौँ। विशेष गरेर यो कार्यक्रममा हाम्रा योगेन राई सेन्ट्रल कमिटीको उहाँ सदस्य पनि हुनुहुन्छ अनि पूर्व पार्षद पनि सभासद पनि हुनुहुन्छ अनि त्यस्तै प्रकारले टाउन कमिटीको उहाँ अध्यक्ष पनि हुनुहुन्थ्यो उहाँ। र उहाँलाई फेरि यो कार्यभार सुम्पिरहेका छौँ हामीले। हामीले त्यो कार्यभार सुम्पिरहेका छौँ र उहाँलाई हामीले ओभरअल टाउन कमिटीको एउटा इन्चार्जको रूपमा, प्रभारीको रूपमा हामीले उहाँलाई एउटा नियुक्ति पत्र पनि हामीले दियौँ र उहाँले पनि एउटा वचनबद्धतासँग र कटिबद्धतासँग अनि प्रतिबद्धतासँग उहाँलाई हामीले जुन प्रकारको एउटा ओहदा दिएको छौँ, जुन चाहिँ स्थान दिएको छौँ, त्यसलाई उहाँले सही तरिकाले नै अगाडि बढाएर लाने र आफ्नो कर्तव्य निष्ठापूर्वक पालन गर्ने उहाँले पनि एउटा वचनबद्धता दिनुभएको छ। र त्यही अनुरूपले भोलिदेखिको जुन प्रकारको हाम्रो विशेष यो खरसाङ सहरी क्षेत्रमा यो सेन्ट्रल कमिटीले दिएको जुन चाहिँ आदेश र निर्देश दिएको थियो, त्यो आदेश र निर्देश अनुसारले जुन प्रकार
खरसाङ महकुमा समिति साथै केन्द्र समितिको निर्देशमा मलाई खरसाङ टाउनको एउटा जिम्मेवारी दिएको छ र पहिला म खरसाङ टाउनकै एउटा प्रेसिडेन्टको हैसियतमा काम गरेको थिएँ र साथै अहिले म गोर्खा जनमुक्ति मोर्चा केन्द्र समितिका एउटा सदस्यको रूपमा छु र साथसाथै खरसाङ टाउनलाई एउटा साङ्गठनिक बलियो बनाउनको निम्ति एउटा प्रभारीको, ओभरअल कोअर्डिनेटर अथवा प्रभारीको मलाई जुन चाहिँ एउटा पद आज पार्टीको तर्फबाट प्रदान गरियो र म यसमा काम गर्न गइरहेको छु, गरि नै रहेको छु। आजसम्म पार्टीको त धेरै काम गरि नै रहेको छु र पनि विशेष गरेर खरसाङ टाउनलाई नै एउटा कन्सन्ट्रेट गरेर सङ्गठनलाई अझ बलियो बनाउनको निम्ति यो एउटा पदभार दिएको हो। र विशेष गरेर यो जुन चाहिँ सिएए छ र एनआरसी छ, यो विषयलाई लिएर चाहिँ हामीले एउटा जागरुकता जनताहरूलाई जनाउनु पर्ने अनि गराउनु पर्ने भएकोले गर्दाखेरि अब हामीले एउटा आजकै सभाले निर्णय लिएको छौँ कि प्रत्येक शनिबार अनि आइतबार हामी 1देखिको 20 नम्बर वार्डसम्मै यसरी सभा गर्नेछौँ विभिन्न वार्डहरूमा। र हामीले प्राय शनिबार र आइतबार 2 बजीको समय राखेको छौँ र यसमा हामीले साङ्गठनिक बलियो अनि साथसाथै सिएए अनि एनआरसीले चाहिँ हामीलाई कहाँ कहाँ हामीलाई असर पार्दैछ अनि हाम्रो डिमान्डहरू के के छ, यो कुरो जनता समक्ष हामी लगेर जानेछौँ। सिटिजनसिप अमेन्डमेन्ट एक्ट जुन चाहिँ छ, त्यसले हामीलाई कहाँ मार्का पर्दैछ पहाड तराई अनि डुवर्सलाई, यो कुरो हामी जनतालाई बुझाउनेछौँ। किनभने यसले हामीलाई धेरै अप्ठ्यारो जुन चाहिँ कन्डिसनमा पारिरहेको छ। कारण लाखौँ लाखौँ शरणार्थीहरू आइरहेको छ अनि धर्मको आधारमा बीजेपी सरकारले सिएएलाई एउटा एक्ट अब पास गर्यो। अस्ति 12 तारिक डिसेम्बरमा एउटा कानुन बनायो यो शीतकालीन अधिवेशनमा। अब त्यो इम्प्लिमेन्ट हुँदैछ, यहाँ देशव्यापी विरोध हुँदैछ।
तर यहाँनिर उनीहरूले एउटा सिटिजनसिप दिने एउटा प्रक्रिया सुरु गरेर उनीहरूलाई, शरणार्थीहरूलाई शरण दिने अनि कोलोनीहरू बनाउनु सुरु गरिसकेको छ। र यहाँनिर पनि पहाडमा पनि धेरै सरकारी जमिनहरू छ, जसमा चाहिँ धेरै सरकारी फरेस्ट ल्यान्डहरू छ, भेस्ट ल्यान्डहरू छ। त्यो भेस्ट ल्यान्डहरूमा शरणार्थीहरू राखेर एउटा सिटिजन बनाएर, भारतको नागरिक बनाएर, अधिकार दिएर उहाँ हाम्रो ठाउँमा उनीहरूलाई ल्याउने षड्यन्त्र हुँदैछ। र ती शरणार्थीहरू चाहिँ यहाँनिर आएपछि चाहिँ हामी चाहिँ अझ अब अल्पसङ्ख्यक भएर जान्छौँ गोर्खाहरू। र त्यसरी एउटा अल्पसङ्ख्यक भएर गएपछि हाम्रो अस्तित्व मेटेर जान्छ यहाँनिर। यसको हाम्रो यो विरोध हो। अनि यहाँनिर हामीले भनेको छौँ कि डिमान्ड छ, गोर्खा जनमुक्ति मोर्चाको डिमान्ड छ कि यहाँनिर हामीलाई ओरिजिनल इनहेबिटेन्ट्सको दर्जा दिनुपर्छ, इनर लाइन पर्मिट दिनुपर्छ, जो पहिला यहाँ लागू थियो भन्ने कुराहरू छ। र यहाँनिर सिएएको त्यो एउटा सबैभन्दा ठुलो कुरो छ र यहाँनिर शरणार्थीहरू हामी हाल्नु दिँदैनौँ भन्ने कुरा। र यो एनआरसीले जुन चाहिँ एउटा अब यो लागू गराउने भन्ने कुराहरू गर्दैछ बीजेपी सरकारले, र अस्ति पनि पार्लियामेन्टमा डिस्कसन हुँदाखेरि गोर्खाहरूलाई एनआरसीबाट 1950को जुन चाहिँ एउटा इन्डो नेपाल पिस ट्रिटीको कुरा गर्यो माननीय गृहमन्त्री अमित शाहज्यूले। र हामीले बताउनु चाहेको गोर्खाहरू चाहिँ 1950को इन्डो नेपाल सन्धिले हामीलाई चाहिँ विदेशी बनाउँदैछ। रेसिप्रोकल वर्ड त्यहाँ युज भएको छ आर्टिकल 7मा भनेको छ कि भारतको मान्छे पनि गएर नेपालमा बस्न सक्छ, नेपालको मान्छे पनि भारतमा बस्न सक्छ भनेर काम गर्न सक्छ भन्ने कुरा लेखिएको छ, उल्लेख गरिएको छ। तर हामी नेपाली होइनौँ, हामी भारतीय गोर्खा हौँ। We are original inhabitants of India. र हाम्रो जमिनसँगै हामी आएको भन्छौँ। हो, यसको तथ्यहरू छ। यो ट्रिटी अब्लिगेटेड ल्यान्ड हो। 1815को सुगौली सन्धिको कुराहरू आउँछ, सिन्चोला सन्धिको कुराहरू आउँछ, 1800देखिको अघिको कुराहरू आउँछ, नेपाल सिक्किम लडाइँको कुराहरू आउँछ, पाडेकाजीको किंवदन्तीको कुराहरू आउँछ, नालापानीको युद्धहरू आउँछ, जो अहिले देहरादुन, भाग्सु देहरादुनमा सुगौली सन्धि भएको थियो। भाग्सु, देहरादुन, किला काङ्गडा, नैनीताल, दार्जिलिङ ब्रिटिसले गाभेको थियो। त्यति बेला त हामी यहाँको थियौँ, इनहेबिटेन्ट्स हौँ हामी। अनि हामीलाई उनीहरूले एउटा षड्यन्त्र गरेर विदेशी बनाउने भारत सरकारको चाल छ, बीजेपीको सरकारको चाल छ। यसमा हाम्रो डिमान्ड मासिएर जान्छ, गोर्खा एउटा संस्कृति मासिएर जान्छ, गोर्खाको एउटा मूलभूत जुन चाहिँ एउटा डिमान्ड छ आफ्नै राज्य, त्यो मासिएर जान्छ। र हामीलाई शरणार्थी बनाउने अथवा नेपालबाट आएको भन्ने कुराहरू आज पनि इन्डिकेट गर्दैछ। त्यसको विरोध गरेको हौँ हामीले, एनआरसीको विरोध गरेको होइनौँ। हामीलाई एनआरसी लागू भए पनि हामीलाई यहाँको ओरिजिनल इनहेबिटेन्ट्सको दर्जा दिएको हुनुपर्छ। र हाम्रो ट्रिटी अब्लिगेटेड ल्यान्डको जुन चाहिँ एउटा भारत सरकारले स्टडी गरेको हुनुपर्छ, गोर्खाहरूको, दार्जिलिङ तराई डुवर्सको, भुटान र ब्रिटिस गभर्मेन्टको जुन चाहिँ एउटा ट्रिटी भएको, त्यो ट्रिटीहरूको कालिम्पोङ आएको, डुवर्स आएको, यो कुराहरू उहाँहरूले ज्ञान भएको हुनुपर्छ। र यो कुराहरूको विरोध गरेको हामीले। र यसमा हामीलाई जनतालाई हामी जागरुक गर्छौँ। हामीलाई कहाँ कहाँतिर चाहिँ सिएए र एनआरसीले इफेक्ट गर्दैछ, अनि हाम्रो मागलाई कहाँ इफेक्ट गर्दैछ र हाम्रो डिमान्ड के छ सरकारलाई, यो कुरा हामी जनतालाई जनाउन चाहन्छौँ। र हामीले यो कुराहरू अघि बढाउनको लागि धारावाहिक सभाहरू राखेको छौँ, धारावाहिक सभाहरू राख्दैछौँ अनि कार्यक्रमहरू पनि गर्दैछौँ। केन्द्र समितिको निर्देश अनुसार जुन चाहिँ कार्यक्रमहरू छ, त्यो कार्यक्रम हामीले टाउन कमिटीको तर्फबाट निभाइरहेको छौँ संयुक्त रूपमा। अनि साथसाथै आउँदो दिनहरूमा खरसाङ टाउन कमिटीले सम्पूर्ण वार्ड नगरपालिका क्षेत्रमा यो जागरुकता गराउने एउटा जिम्मेवारी लिएको छ र योलाई यो एनआरसी र सिएएको पनि जागरुकता गराउँछौँ। साथसाथै सामाजिक कार्यहरूमा पनि हामी एउटा कामहरू गर्न गइरहेको छौँ। नगरपालिका तर्फबाट हेल्थ क्याम्पहरू पनि अर्गनाइज गर्न गइरहेको छौँ। साथसाथै हामी टाउन कमिटीको पक्ष, पार्टीको पक्षबाट पनि त्यसरी भविष्यमा धेरै जनतालाई सुविधा पुर्याउने हेल्थ क्याम्पहरू पनि हामी अर्गनाइज गर्न गइरहेका छौँ। समग्रको विकास अनि सुरक्षाको काम हामीले गर्दैछौँ र यो प्रकारले हामी अघि बढ्नेछौँ भन्ने चाहिँ हामीले आजको सभामा निर्णय गऱ्यौँ अनि त्यो सर्वसम्मतिद्वारा पारित पनि गरेको छ।